जा त, जा त, भित्र जा। बुहारी, शिशिरको तर्फबाट मलाई माफ गर है। के गर्नु, हाम्रो शिशिरले सोचेर बोल।
दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
थकाइ लाग्यो भने काम कसले गर्छ त?
तिमी जस्तो काम गर्ने मेहनती मान्छे मैले पहिलोपल्ट देख्दैछु। तर यस्तो मेहनती मान्छेलाई किन होला भगवानले सधैँ तल्लो लेभलमा राख्ने?
यो सबै भाग्यको लेखा हो पूजा मिस। अब मैले भाग्यमा जे जे लेखेर आएको छु त्यो कुरा मैले नभोगी सुखै छैन।
तिम्रो सोच र विचार कति धेरै महान छ। मेरो जिन्दगीमा पनि तिम्रो जस्तै सोच र विचार भएको मान्छे आयो भने आफूले आफूलाई सायद कति भाग्यमानी ठान्थे होला।
चिन्ता नगर्नुहोस्, तपाईँको भाग्यमा एकजना एकदमै महान मान्छे भगवानले जुराएर राखिसकेका छन्। तपाईँसँग चिनोजानी हुन मात्र ढिलो भएको हो, तर एक न एक दिन भगवानले तपाईँको त्यो मान्छेसित छिट्टै चिनोजानी गराउनेछन्।
मलाई लाग्छ त्यो महान मान्छे तिमी बाहेक अर्को होइन।
भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि।
के तिमी मेरो जिन्दगीमा आउन सक्दैनौ र?
मैले त अझै बुझिनँ तपाईँको कुरा।
खासमा मैले तिमी जस्तै मेहनती र इमान्दार मान्छे मन पराउँछु अनि तिमी जस्तै मान्छेसँग बिहे गरेर सँगै जिन्दगी बिताउन चाहन्छु। के मेरो त्यो चाहनालाई तिमीले पुरा गर्न सक्दैनौ र?
भन्नाले तपाईँले मसित बिहे गरौँ भन्न खोज्नु भएको हो?
अँ।
यस्ता हावा कुरा नगर्नुहोस् है मसित। यस्तो कुरा तपाईँको ठुलबा र ठुली आमाले थाहा भए पनि के भन्नुहुन्छ अनि के सोच्नुहुन्छ?
आखिर जिन्दगी बिताउने तिमीले र मैले हो। ठुलोबुवा ठुली आमालाई के को चासो?
पूजा मिस, साँच्चै तपाईँ पागल हुनुभएको हो?
हो, म तिमीसँगको एकहोरो प्रेमले पागल भएकी छु। अब त्यो पागलपनबाट तिमीले बाहेक मलाई कसैले उद्धार गर्न सक्दैन। यदि तिमी मेरो जिन्दगीमा आयौ भने साँच्चै म धन्य धन्य हुनेछु अनि तिमीलाई म सुखै सुख दिनेछु। तिमीलाई थाहा छ मसँग टन्न ब्याङ्क ब्यालेन्स छ। अब हाम्रो बिहेपछि अलिकति सम्पत्ति जोडेर सानो घर बनाउला अनि त्यो घरमा तिमी, तिम्रो बहिनी, तिम्रो भाइ, तिम्री आमालाई खुसीसँग राखौँला। त्यसैले प्लिज नाइ नभन, तिम्रो नर्क जस्तो जिन्दगीलाई साँच्चै म स्वर्ग जस्तो बनाइदिन्छु।
मलाई कसैको सहारामा मेरो जिन्दगीलाई स्वर्ग जस्तो बनाउनु छैन, बरु मेरो लागि यही नर्क जस्तो जिन्दगी नै स्वर्ग जस्तो छ। त्यसैले यस्ता हावा कुरा गरेर मलाई फसाउन नखोज्नुहोस्। साँच्चै तपाईँले मलाई त यही पाराले हो भने अब बिस्तारै बिस्तारै यता न उताको बनाउन खोज्दै हुनुहुन्छ।
छ्या, तिमीले मलाई किन यस्तो पाप सोचेको भन त?
हो त के रे, यदि यो कुरा ठुलबा र ठुली आमाले थाहा पायो भने मलाई कामबाट निकाल्छन् अनि म यता न उताको भइन। यो कुरालाई तपाईँले किन बुझ्ने कोसिस गर्नुहुन्न भन्नु त?
किनकि म तिम्रो प्रेममा पागल भएकी छु।
त्यसो हो भने तपाईँ पागल हुनुहोस्, यो कुरामा मलाई केही फरक पर्दैन। तर मैले लेभल नमिल्ने मान्छेसित बिहे गरेर आफ्नो स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाउन चाहन्न।
आखिर तिम्रो र मेरो के कुराको लेभल मिल्दैन भन त? धनी मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ, गरिब मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ।
दर्शकवृन्द, एकातिर शिशिर र दाई र भाउजूको बिचमा एकदमै ठुलो तनाव उत्पन्न भएको छ भने अर्कोतिर उता बसन्तेले पूजाले आफूलाई बिहे गर्नको लागि मरिहत्ते गरेको अनि आफ्नो मायामा पागल भएकी कुरा सबै साउ र साउनीलाई सुनाइदिइसकेका छन्। दर्शकवृन्द, अनि साउ र साउनीले पनि कि त अब पूजालाई सहर पठाउने कि त बसन्तेलाई कामबाट निकाल्ने निर्णय गर्न लागिरहेका छन्। दर्शकवृन्द, कतै साउ र साउनीले बसन्तेलाई कामबाट निकाल्ने त होइनन्? के अब शिशिर लगायत उसको दाजु भाउजू बिचमा यस्तो झैझगडा उत्पन्न भएको कारणले गर्दाखेरि कविराज र राधा उक्त घर छोडेर जालान् त? कतै शिशिर, रिमा आमा र बसन्तेको रोडको बास हुने त होइन? दर्शकवृन्द, साँच्चै नै अब बसन्तेलाई कविराज र राधा भाउजूले उक्त घर जिम्मा लगाउने हुन् त? बिचरा बसन्तेले उक्त घर किन्नको लागि कहाँबाट पैसा ल्याउलान् त? बसन्तेलाई उता इन्द्रे र उक्त केटी पूजा मिलेर फसाउने त होइनन्? दर्शकवृन्द, यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनु भएको छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखेको होला। दर्शकवृन्द, यस कारणले तपाईहरुको मन एकदमै दुखेको छ कि कतै साउ र साउनीले बसन्तीलाई उक्त कामबाट निकाल्ने त होइनन् भन्ने कारणले तपाई हाम्रो मन दुखिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के के हुन्छ त्यो सबै विषयको जानकारी दिनेछु। हो दर्शकवृन्द, साँच्चै नै राधाले आफ्नी सासुआमालाई एकदमै धेरै अत्याचार गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफू बसेर आफ्नी सासुआमालाई घरको काम गर्न लगाइरहेकी छिन्। अनि शिशिरले भाउजूले आफ्नी आमालाई गाली गरेको अनि उक्त भाँडा किन आदि माझेको सबै माझ्नु पर्दैन भन्दै गरेको उक्त कुरा सुनिसके पछाडि शिशिर एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफूले आफ्नो आमालाई अत्याचार गर्ने उक्त भाउजू भनाउँदी राधालाई भाउजू पनि नभन्ने भन्दै विभिन्न तरिकाले गाली गरेका छन्। दर्शकवृन्द, बिचारी आमैले के नै गर्न सक्थिन् र? हो दर्शकवृन्द, उक्त झगडाको समाधानका लागि आमैले आफ्नो छोरा शिशिरलाई सम्झाएर कोठाभित्र थुनेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरलाई उक्त कोठाभित्र थुनिसके पछाडि राधाले निकै ठुल्ठुलो कुराहरू गरेकी छिन्। दर्शकवृन्द, आफू उक्त घरमा कुनै पनि हालतमा देवर भनाउँदो शिशिरदेखि असुरक्षित रहेको भन्दै कुनै पनि हालतमा अब त्यहाँ नबस्ने कुरा व्यक्त गरेर राधा खेतीतिर गएकी छिन्। दर्शकवृन्द, अनि आमाले आफ्नो छोरा शिशिरलाई एक थप्पड हानेकी छिन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा अहिले उनीहरू उक्त घरमा आश्रममा आए जसरी नै उक्त घरमा आएर सहारा लिएर बसेको कारणले गर्दै गर्दाखेरि हामीले केही कुराहरू सहर्नुपर्छ। कुनै पनि हालतमा हामीले राधालाई उसको मन दुखाउनु हुँदैन भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, शिशिरले आफ्नी आमाले आफूलाई थप्पड हान्दै गर्दाखेरि चित्त पनि दुखाएका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा त्यसरी अपमान सहेर नबस्ने कुरा व्यक्त गरेर शिशिर त्यहाँबाट हिँडेका छन्। हो दर्शकवृन्द, शिशिर उक्त बारीमा जाँदै गर्दाखेरि बीच बाटोमा आफ्नो दाई कविराजलाई भेटेका छन्। दर्शकवृन्द, राधा कतिसम्म धेरै नै अत्याचार गरेकी छिन् अनि कतिसम्म नराम्री मान्छे हुन् भन्ने त तपाईँ हामीलाई पनि थाहा नै छ। दर्शकवृन्द, राधाले आफ्नो बुढो कविराजलाई सबै कुराहरू भए नभएका कुराहरू लगाएकी छिन् अनि कविराज पनि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि त्यही न्युमा कविराजले आफ्नो भाइ शिशिरलाई विभिन्न कुराहरू व्यक्त गरेर एकदमै थर्काउँदै शिशिरलाई कुटेका छन्। दर्शकवृन्द, तर शिशिरले कहिले पनि अत्याचार सहँदैनन्। शिशिरले पनि ढुङ्गाले हानेर आफ्नो दाइलाई राम्रो सबक सिकाउन लाग्दै गर्दाखेरि त्यहाँ कविराज एकदमै भागेर बचेका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो स्वास्नीको कुरा सुनेर आफ्नै भाइहरू र आमाहरूमाथि अन्याय गर्ने त्यस्तो दाइ कुनै पनि हालतमा मेरो दाइ हुन सक्दैन भन्दै शिशिर एकदमै रिसाइरहेका छन्। दर्शकवृन्द, जब कविराज घरमा जान्छन् अनि सबै कुराहरू आफ्नी आमालाई सोधेका छन्। दर्शकवृन्द, अनि आफ्नी आमालाई सबै कुरा सोध्दै गर्दाखेरि आफ्नी श्रीमती राधाले भनेको सबै कुराहरू सही रहेछ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजको आमाले छोरा शिशिरले त्यति धेरै अत्याचार पनि नगरेको, तर बुहारीले एकदमै कुरा बढाइ चढाइ लगाएकी भन्दै व्यक्त गर्दै गर्दाखेरि कविराज एकदमै ठुल्ठुलो कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त घरमा आफ्नो श्रीमती राधा नै असुरक्षित भएपछि कुनै पनि हालतमा उक्त घरमा नबस्ने कुरा व्यक्त गर्दै अब कसैको पनि मतलब नरहेको कुरा व्यक्त गर्दै उनीहरू उक्त घर बसन्तीलाई जिम्मा लगाएर जाने कुरा पनि कविराजले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कविराज र बहिनी रिमाको भेट भएको छ। हो दर्शकवृन्द, शिशिर र बहिनी रिमाको भेट भएको छ। दर्शकवृन्द, आफ्नो दाइ त्यति धेरै रिसाएको देखेर के भयो भनेर सबै कुरा बहिनी रिमाले सोध्दै गर्दाखेरि शिशिरले दाइसँग झगडा भएको कुरा व्यक्त गर्दै अब कुनै पनि हालतमा आफ्नो दाइ कविराज र भाउजूलाई आफ्नो भाउजू नमान्ने, उनीहरूको कुनै पनि हालतमा आफूले सम्मान नगर्ने कुरा पनि व्यक्त गरेका छन्।
दर्शकवृन्द, बिचरी रिमाले विभिन्न कुरा गरेर आफ्नो दाई शिशिरलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, एकदमै नराम्रो हुँदै गइरहेको छ अनि झगडा पनि भइरहेको कारणले गर्दाखेरि उक्त रिमाको मन एकदमै दुखिरहेको छ। दर्शकवृन्द, अनि रिमाले घरमा आमालाई गएर सबै कुरा सोध्दै गर्दाखेरि आमाले पनि वास्तवमा एकदमै झगडा परेको कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा ठुल्दाई कविराजले तपाईँहरूलाई र हामीलाई नहेरे पनि जुनसुकै हालतमा भए पनि बसन्ते दाईले हेर्नुहुन्छ। यदि बसन्ते दाईले पनि हेर्नु भएन भने म तपाईँलाई छोरा जस्तै गरेर पाल्नेछु, तपाईँ कति पनि चिन्ता नलिनु भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। अनि कुनै पनि हालतमा आफ्नो कान्छो छोरा शिशिरलाई कुनै कुरामा उचाल्नु हुँदैन, यो बेला हामीले सहर्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो छोरीको उक्त कुरा सुनेर बिचरी आमाले पनि मनमा विभिन्न कुराहरू व्यक्त गर्दै यदि रिमा छोरी नभएर छोरा भएर जन्मेको भए धेरै कुराहरू हुने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उता शिशिरले उक्त रिमाको साथी धनेलाई भेटाएको छ। हो दर्शकवृन्द, अनि धनेलाई आफूले केही कुरा व्यक्त गर्ने कुरा व्यक्त गर्दै गर्दाखेरि अनि धने हतारमा भएको कारणले गर्दाखेरि आफूले उक्त कुरा व्यक्त शिशिरले गर्न पाएका छैनन्। दर्शकवृन्द, अनि उता इन्द्रले पूजालाई फोन गरेर कुनै पनि हालतमा अब तिमीले बसन्तेलाई प्रपोज गर्नुपर्छ, तुरुन्त गएर बसन्तेलाई प्रपोज गर भन्ने कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि पूजाले त अहिले बसन्तेले कुनै पनि हालतमा स्वीकार्दैन होला, उसले भर्खरै त मलाई साथी मानेको छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि आफूले पूजालाई 2 लाख रुपियाँ पैसा दिएको कारणले गर्दाखेरि अनि अझै पनि 50,000 पैसा थपिदिने कुरा व्यक्त गर्दै म जे जे भन्छु त्यो तुरुन्तै मान, उसलाई प्रपोज गर अनि के कस्तो हुन्छ एकचोटि मलाई फोन गर भन्ने कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अहिले इन्द्रले पूजालाई विभिन्न काममा एकदमै तनाव अनि टर्चर पनि दिइरहेको छ। दर्शकवृन्द, साँच्चै नै पूजाले उक्त इन्द्रेको काम मानेर एकदमै ठुलो गल्ती त गरिसकेकी छिन्, तर के गर्नु, पैसा खाइसके पछाडि पूजाले उक्त काम त गर्नै पर्यो। हो दर्शकवृन्द, अनि आफ्नो ठुलो बुबासँग विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेले काम गरिरहेको ठाउँमा गएर के कसो गर्दैछ म हेरेर आउँछु भन्ने कुरा व्यक्त गरेर त्यहाँबाट पूजा गएकी छिन्। दर्शकवृन्द, अनि बिचरा बसन्ते बिहानदेखि उक्त खेतमा काम गरिरहेका हुन्छन्। दर्शकवृन्द, अनि त्यहाँ गएर सुरुमा विभिन्न कुराहरू व्यक्त गर्दै अनि उक्त कुरालाई कोट्याउँदै पूजाले आफ्नो मनका केही भावनाहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफूलाई बसन्ते जस्तै इमान्दार अनि मेहनती व्यक्ति चाहिएको कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले उक्त व्यक्ति भगवान्ले बनाइसक्नु भएको, तर तपाईँसँग चिनजान हुन मात्र बाँकी हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, त्यहाँ पूजाले विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई उक्त व्यक्ति अरू कोही पनि नचाहिएर बसन्ते चाहिएको अनि बसन्तेसँग आफू बिहे गर्ने कुरा व्यक्त गर्दै यदि बसन्तेलाई आफूले पाएको खण्डमा आफूसँग धेरै नै ब्याङ्क ब्यालेन्स भएको कारणले गर्दाखेरि बसन्ते लगायत उसको परिवारले कतै पनि दुःख नपाउने अनि कुनै पनि हालतमा आफूलाई बसन्ते चाहियो भन्ने कुरा व्यक्त गर्दै म तपाईँको मायामा पागल जस्तै भएको छु, अब म कुनै पनि हालतमा तपाईँसँग विवाह गर्न चाहन्छु, के तपाईँ मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि पूजाको मुखारबिन्दुबाट उक्त कुरा सुनेर बसन्ते एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा पूजाको मुखारबिन्दुबाट आफूले त्यस्तो कुराको अपेक्षा नगरेको कुरा व्यक्त गर्दै आफूले कुनै पनि हालतमा लेभल नमिल्नेसँग विवाह नगर्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि तपाईँ र मेरो कसरी लेभल मिलेन भन्ने कुरा पूजाले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले आफू एकदमै गरिब भएको अनि पूजा मिस जस्तो व्यक्ति एकदमै धनी भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा उक्त कुरा सम्भव नरहेको कुरा व्यक्त गर्दै यदि पूजाले त्यस्तै कुरा गर्दै जाने हो भने हो दर्शकवृन्द, अहिले शिशिरलाई बसन्तेलाई साउ र साउनीले उक्त कामबाट निकालिदिने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा पूजा त्यहाँबाट नजाने भइसके पछाडि बसन्ते आफै साउ र साउनी भएको ठाउँमा आएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नो ती सबै कुराहरू व्यक्त गर्दै साउ र साउनीले आफूलाई पूजाले भनेको कुरा पनि सुनाइदिएका छन्। हो दर्शकवृन्द, पूजाले त्यसरी बसन्तेलाई विवाह गर्ने प्रस्ताव राखेको सुनेर साउ र साउनी अर्थात् पूजाको ठुलो बुवा र ठुलो मम्मी एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, अनि यदि बसन्तेले उक्त कुरा लुकाएको खण्डमा साउ र साउनीले बसन्तेलाई उक्त कामबाट निकालिदिने भएको कारणले गर्दाखेरि कति पनि कुरा नलुकाएको अनि साँच्चै नै पूजा मिस म प्रति एकदमै पागल जस्तै भएर मलाई बिहे गरौँ भन्ने कुरा व्यक्त गरिरहनु भएको छ। कुनै पनि हालतमा तपाईँहरूले पूजालाई सम्झाउनु पर्यो भन्दै बसन्तेले व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा पूजाको ठुलो बुवा र ठुलो मम्मीले पूजालाई सम्झाउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, जब पूजा त्यहाँ आइपुग्छिन्, आइपुग्दै गर्दाखेरि पूजालाई एकदमै ठुलो बुवा र ठुलो मम्मीले गाली गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी घरमा काम गर्ने उक्त बसन्ते जस्तो मान्छेलाई तिमीले कसरी विवाह गरौँ भन्ने प्रस्ताव राख्यौ, तिमीले त हाम्रो नाक काट्यौ भन्ने विभिन्न कुराहरू व्यक्त गर्दै गाली गरिसके पछाडि पूजाले उक्त कुरालाई मोडेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले कुनै पनि हालतमा पूजालाई बिहे गरौँ नभनेको, तर आफूले बसन्तेलाई त्यही एकदमै राम्रो अनि संस्कारी केटी खोजेर विवाह गर्नु भन्ने कुरा मात्र व्यक्त गरेको कुरा पनि पूजाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, पूजाको मुखारबिन्दुबाट अर्कै कुरा अनि बसन्तेको मुखारबिन्दुबाट अर्कै कुरा सुन्दै गर्दाखेरि कुनै पनि हालतमा ठुलो बुवा र ठुलो मम्मीलाई कुरा वास्तविक के हो भनेर बुझ्नको लागि एकदमै गाह्रो भइरहेको अवस्था छ। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा बसन्तेले ढाँट्नै नसक्ने कुरा व्यक्त गर्दै वास्तविक कुरा के हो भन भनेर भन्दै गर्दा पनि पूजाले सबै कुराहरू ढाँटेकी छिन्। हो दर्शकवृन्द, पूजाले एकदमै ती सबै कुराहरू बसन्तेलाई विवाह गर्नको लागि मात्र सम्झाएको, तर आफूले विवाह गरौँ भन्ने प्रस्ताव नराखेको कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेको साउ र साउनी अर्थात् पूजाको ठुलो बुवा र ठुलो मम्मी एकदमै दोधारमा परेका छन्। दर्शकवृन्द, वास्तवमा यो पूजा भन्ने केटी कतिसम्म खत्तम रहेछिन् त? हो दर्शकवृन्द, अनि पूजाले बसन्तेलाई बोलाएर तिमीले सबै कुराहरू सुनाउनको लागि भ्याइसक्यौ, तिमी कतिसम्मको व्यक्ति रहेछौ भनेर बसन्तेलाई गाली गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले पनि ती सबै कुराहरू यदि नसुनाउने हो भने साउ र साउनीले आफूलाई कति पनि काममा नराख्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उतातिर बहिनी रिमाले बसन्ते दाईलाई भेट्न जाउँ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि यता शिशिरले भने वास्तवमा बसन्ते दाई र भाउजू दुवैको डिभोर्स भइसकेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी डिभोर्स भइसकेको कुरा सुनिसके पछाडि रिमा छाँगाबाट खसे जस्तो भएकी छिन्। अनि दर्शकवृन्द, किन डिभोर्स भएछ त भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उता भने विभिन्न कुराहरू व्यक्त गर्दै शिशिरले त्यही धनकै कारणले गर्दा अनि आफ्नो बसन्ते दाईको उक्त घर लिलामी हुँदै गर्दाखेरि भाउजूले त्यसरी डिभोर्स दिएकी हुन् भन्ने कुरा पनि यता शिशिरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा तत्काल रूपमा आमालाई उक्त कुरा सुनाउनु हुँदैन भन्ने कुरा पनि रिमा र शिशिरले एक आपसमा सल्लाह गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त परिवारको अन्य सदस्यहरूलाई एकदमै नराम्रो बनाउनको लागि उता राधाले आफ्नो श्रीमान कविराजको अगाडि काम गरे जस्तो गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कविराज र राधाको बिचमा कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि कविराजले आफ्नो आमाले भनेका सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा आमाले भनेको कुरा हामीले सुन्नु हुँदैन, हामी यहाँ भएको जग्गा जमिन बसन्तेको नाममा गरिदिउँ अनि बसन्तेबाट पैसा लिउँ, त्यस पछाडि हामी सहर जाउँ भन्ने कुरा पनि यता व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कविराजले एकातिर आफ्नो परिवारको कुरा सुन्नु कि आफ्नो श्रीमती राधाको कुरा सुन्नु भनेर एकदमै दिगदारी मानिरहेका छन्। दर्शकवृन्द, आज कविराजले कुनै पनि हालतमा आफ्नो श्रीमती राधाको कुरा सुन्नु हुँदैन, सबै वास्तविक कुरा बुझेर अगाडि बढ्नुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैजनाको होला। दर्शकवृन्द, अबको आउँदो भागमा के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।